नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार जी, नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विपिन जोशीको रिहाईका लागि राष्ट्रपति पौडेलद्वारा जोर्डनका राजा अब्दुल अल्लाहलाई पत्राचार। जोशीलाई हमासको कब्जाबाट मुक्त गरी स्वदेश फिर्ता गरिदिन आग्रह। एमालेको 10औं केन्द्रीय कमिटी बैठक स्थगित। अर्को बैठक भदौ 10 गते आह्वान गर्न तयारी गरेको प्रसार विभाग प्रमुख गौतमद्वारा जानकारी। कर्णाली प्रदेशको पूर्ण बैठकलाई माओवादी अध्यक्ष प्रचण्डद्वारा सम्बोधन। पार्टीमा अनुशासनहीनता बढ्दै गएको प्रति चिन्ता व्यक्त। लगातार वर्षाका कारण भारतको विभिन्न ठाउँमा जनधनको क्षति। वर्षाबाट 8 को मृत्यु, कैयन घाइते। र भक्त राणा स्मृति बुद्धि चाल प्रतियोगिता काठमाडौँमा जारी। प्रतियोगितामा स्वदेशी र विदेशी गरी 200 जनाले सहभागी जनाएको आयोजकद्वारा जानकारी। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल अल्लाह द्वितीयलाई आग्रह गर्दै पत्र पठाउनु भएको छ। राष्ट्रपति पौडेलले जोर्डनका राजालाई एक पत्र पठाउँदै जोशीको अवस्था पहिचान, सुरक्षित रिहाई तथा स्वदेश फिर्तीको लागि यथासाध्य पहल गरिदिन आग्रह गरिदिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उहाँले पत्रमा यस प्रयोजनका लागि उहाँका जोर्डनी समकक्षीले चाल्ने सबै मानवीय तथा कूटनीतिक कदमको नेपाल र नेपाली जनताले उच्च प्रशंसा र स्वागत गर्ने कुरा समेत उल्लेख गर्नुभएको बताइएको छ। राष्ट्रपति पौडेललाई जोशीका आमा र बहिनीले राष्ट्रपति भवन शीतल निवासमा गत आइतबार भेटेर रिहाईको लागि पहल गरिदिन आग्रह गरेका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले जोशीको रिहाईका लागि आफूले थप प्रयास गर्ने बताउनु भएको थियो। यसैबीच जोशीको खोजी तथा सुरक्षित रिहाईका लागि सरकारले गरेका सबै प्रयासका बावजुद हालसम्म निजको अवस्था यकिन हुन नसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै जोशीको अवस्था पत्ता लगाई हमासको कब्जाबाट मुक्त गरी स्वदेश फिर्ता ल्याउने कुरामा नेपाल सरकार निरन्तर लागिरहेको समेत दावी गरिरहेको छ। आज गणेशको पूजा गरी गणेश चतुर्थी पर्व धुमधामका साथ देशभर मनाइएको छ। हरेक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन यो पर्व मनाइने गरिन्छ। काठमाडौँको उपत्यकाको अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादी गणेश लगायत देशभरका गणेश मन्दिरमा भक्तजनहरूको भिड लागेको थियो। आज गणेशको विशेष पूजा गरी गणेश महोत्सवको रूपमा समेत मनाइने गरिन्छ। शिव पार्वतीको पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्र पूजाको अधिकार प्राप्त रहेको छ। हरितालिका तीजको व्रत परायणी गरी आज गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस अवसरमा केहीले गणेश चतुर्थीको व्रत समेत गरेका छन्। यस दिन नेवार समुदायमा छुस्या मुस्या अर्थात् गेडागुडी भुटेर खाने र बालबालिकाहरूलाई बाँड्ने प्रचलन समेत रहेको छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख गरिएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले तीन तहको सरकारको समन्वयबाट समृद्धि सम्भव भएको बताउनु भएको छ। तनहुँ जिल्लाको भेमात नगरपालिकामा आयोजित स्वागत एवं भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशको समृद्धिका लागि संघीय, प्रदेश र स्थानीय तहबाट समन्वयन र सहकार्य अत्यावश्यक रहेको समेत बताउनु भएको छ। उहाँले मुलुकको समृद्धिका लागि सहभागी र सहकार्य आवश्यक रहेको बताउँदै स्थानीय तह नजिकको सरकार भएकाले जनताले सहज र सरल तरिकाबाट सेवा प्राप्ति गर्नुपर्ने बताउनु भएको छ। स्थानीय तहलाई बलियो बनाउँदै संघीयता सुदृढ गर्नु अहिलेको प्रमुख जिम्मेवारी रहेको समेत मन्त्री पौडेलले बताउनु भएको छ। सो कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य जीत प्रकाश आले जनताको भावना अनुसार तिनै तहको सरकारले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। सोही क्रममा नगर प्रमुख दखिराज सुवेदीले नगरपालिकाले गर्दै आएका कामका बारेमा मन्त्री पौडेललाई जानकारी गराउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको गत भदौ 13 गते बोलाएको 10औं केन्द्रीय कमिटी स्थगित बैठक यही भदौ 19 गते आह्वान गर्ने तयारी गरिएको जनाइएको छ। ललितपुर जिल्लाको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा भदौ 13 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको बैठक स्थगित गरी सो बैठक अब भदौ 19 गते बस्ने गरी बोलाइएको तयारी गरिएको एमाले केन्द्रीय प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। सो बैठकमा विधान संशोधनमा आएका सुझावलाई समेटेर केन्द्रीय कमिटी बैठकमा प्रतिवेदन प्रस्तुत गर्ने तयारी गरिएको बताइएको छ। एमाले विधान संशोधन प्रस्तावमाथिको सुझाव पठाउन मातहतका कमिटीलाई यही भदौ 10 गतेसम्मको समयसीमा दिएको थियो। एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज हलमा भदौ 20 देखि 22 गतेसम्म सञ्चालन हुने कार्यतालिका तय गरिएको छ। महाधिवेशनमा 2128 जना प्रतिनिधि र थप 264 जना आयोजक गरी 2392 जनाको सहभागिता हुने एमाले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति जनताको भरोसा पुनः बढ्दो क्रममा रहेको बताउनु भएको छ। कर्णाली प्रदेशको आज बसेको पूर्ण बैठकलाई श्रव्य दृश्यको माध्यमबाट सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अब पार्टीमा कोही कसैले पनि गुटबन्दी गर्न नदिने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले स्थानीय तह, स्वतन्त्र विद्यार्थी युनियन, नेपाल पर्वत आरोहण संघ लगायत संस्थाको निर्वाचनमा माओवादी केन्द्र निकट उम्मेद्वारहरूको विजयलाई जनविश्वासको प्रतीकका रूपमा चित्रण गरेको समेत बताउनु भएको छ। उहाँले पार्टीभित्र द्वन्द्व सिर्जना हुन नदिने, गुटबन्दी, अराजकता र अनुशासनहीनताको अन्त्य गर्दै पार्टीलाई सुदृढ र एकताबद्ध बनाउने संकल्प समेत स्थायी समितिले गरिसकेको बताउनु भएको छ। उहाँले शिक्षा विधेयक लगायत विभिन्न राष्ट्रिय मुद्दामा माओवादी केन्द्रले लिएको अडानले जनस्तरमा सकारात्मक सन्देश प्रवाह गरेको समेत दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। आज न्यायाधीश सागर विष्टको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका सभापति लामिछानेले सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहा गर्न मागसहित उच्च अदालतले तुलसीपुर बुटोल इजलासमा निवेदन दायर गर्नुभएको थियो। यसअघि उहाँले रूपन्देही जिल्ला अदालतमा सोही निवेदन दिएकोमा जिल्ला अदालतले माग बमोजिम नहुने आदेश दिएको थियो। त्यसपछि लामिछानेले उच्च अदालत पुग्नु भएको थियो। अब कैफियत प्रतिवेदन आएपछि मुद्दाको अर्को सुनवाई हुने समेत अदालतले जनाएको छ। संघीय प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली कांग्रेसकी ईश्वरी नेउपानेको सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवडा प्रस्तावक र एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ समर्थक राखेर रिक्त रहेको सभापति पदमा उहाँले हिजो उम्मेद्वार दर्ता गराउनु भएको थियो। नेपाली कांग्रेसको निर्णय अनुसार र संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिएर न्यौपानेले राज्य व्यवस्था समितिमा उम्मेदवारी दिनुभएको थियो। सो पदमा हिजो निर्धारित समयभित्र एकल उम्मेदवारी परेपछि आज बसेको बैठकले उहाँलाई निर्विरोध निर्वाचित भएको घोषणा गरिएको हो। कांग्रेसको समानुपातिक सांसद रहनुभएकी न्यौपानेलाई कांग्रेसले यसअघि सभामुखको उम्मेद्वार समेत बनाएको थियो। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत नेपाल शिक्षक महासंघले नेपाली कांग्रेस पार्टी कार्यालय सानेपामा धरना दिएको छ। सरकारले आफूहरूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसकेको जनाउँदै सो सहमति सच्याउन दबाब दिन आजै शिक्षकहरूले आज सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालयमा धरना दिएको बताइएको छ। विधेयकमा उल्लेख धेरै विषय सकारात्मक रहे पनि शिक्षक कर्मचारीका मुख्य सरोकार र विगतका सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेकाले त्यसलाई सच्याउनका लागि ध्यानाकर्षण गराउन पार्टीका कार्यालयमा धरना दिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनु भएको छ। उहाँले विधेयकका केही विषय निकै राम्रो रहेको र केही विषय छुटेकाले त्यसलाई सम्बोधन हुने विश्वास व्यक्त गर्नुभएको छ।
विधेयक पुगेको छ। केही विषयहरू राम्रो भएर गएको छ, तर केही विषयहरू सम्बोधन हुन छुटेका छन्। ती छुटेका विषयहरू प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट सम्बोधन हुनुपर्छ। संसदको सबभन्दा ठुलो दल भएको नाताले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट छुटेका विषयहरू सम्बोधन गर्न नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यही भूमिकाको लागि आग्रह गर्न हामी यहाँ आएका छौँ।
उहाँले अब लगातार अन्य दलका पार्टी कार्यालयमा समेत धरना दिने र माग सम्बोधन नभए अर्को चरणको आन्दोलन घोषणा गरिने समेत बताउनु भएको छ। देवनागरिक लिपिको नेपाली भाषालाई समाप्त पार्ने खेल अन्तर्गत सरकारले इम्पोर्ट नम्बर प्लेट जडान अनिवार्य गरेको भन्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। जाग नेपाली अभियानले काठमाडौँमा इम्पोर्ट नम्बर प्लेट विरुद्ध आज प्रदर्शन गरेको हो। इम्पोर्ट नम्बर जडानको सन्दर्भमा राज्यका जिम्मेवार निकायमा रहेकाहरूलाई नै प्रभावित पारिएको र अर्बौं कमिसनको खेल भएको समेत जाग नेपाली अभियानले आरोप लगाएको छ। जाग नेपालीका संयोजक दिपेश केसीले देवनागरी लिपिलाई मेटाएर जात, जाति, भाषा, भाषी समुदायलाई छिन्न भिन्न पार्ने काम गर्न खोजिएकाले विरोध जनाएको बताउनु भएको छ। उहाँले इम्पोर्ट नम्बर प्लेट जडानका नाममा अर्बौं भ्रष्टाचार भएको आरोप लगाउनु भएको छ।
हाम्रो देवनागरी लिपि मेटाइँदैछ। दीर्घकालीन रूपमा हाम्रो भाषा, हाम्रो लिपि ध्वस्त पार्ने यो योजना अन्तर्गत आएको छ। दोस्रो, यसमा ठुलो भ्रष्टाचार छ, कमिसनको खेल छ, विदेशमा पैसा लाने योजना छ, विदेशी कम्पनीलाई पोस्ने र विदेशमै पैसा लाने, विदेशी ब्याङ्कमा भ्रष्टाचारको पैसा राख्ने त्यो योजना छ।
प्रदर्शनमा सहभागीहरूले इम्पोर्ट नम्बर प्लेट खारेज गर, भ्रष्टाचार छानबिन गरी दोषीलाई कारबाही गर, डेढा सुरक्षाको ग्यारेन्टी गर लगायतका प्ले कार्ड सहित प्रदर्शन गरेका थिए। नेपाल बार एसोसिएसनले विवादित न्यायाधीशको फैसला अध्ययन गर्न समिति गठन गरेको जनाएको छ। बार एसोसिएसनले वरिष्ठ अधिवक्ता एवं न्याय परिषदका पूर्व सदस्य केसरी न्यौपानेको नेतृत्वमा समिति गठन गरेको जनाएको छ। बार एसोसिएसनको विधान 2048 बमोजिम केन्द्रीय कार्य समितिको बैठकको निर्णय अनुसार फैसला अध्ययन समिति गठन गरिएको महासचिव केदार प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। उहाँले समितिबाट अध्ययन भई सम्पादन भएका कार्यहरू सहितको प्रतिवेदन वार्षिक साधारण सभा र केन्द्रीय कार्यकारिणी परिषदको बैठकमा प्रस्तुत गरिनेछ। त्यसपछि उक्त प्रतिवेदन सार्वजनिक जानकारीका लागि प्रकाशन गरिने समेत बताइएको छ। समितिको सदस्यमा डाक्टर सुषमा बास्कोटा बराल, श्रीकान्त बराल, सानो भाइ साके र माधव कुमार बस्नेत रहेको बताइएको छ। महासचिव कोइरालाले एक आपसमा बाजिएका विधिशास्त्रीय मान्यतासँग असंगति रहेका फैसला अध्ययन गरिने र समितिको कार्यदेश खुला राखिने जानकारी गराएको छ।
क्रिस्चियन धर्मको प्रसार गरेको आरोपमा एकजना अमेरिकन नागरिकलाई अध्यागमन विभागले ललितपुरबाट पक्राउ गरेको जनाएको छ। भिजिट भिसामा नेपालमा बसेर धर्म प्रसारमा संलग्न डेनियल एस कोर्नीलाई पक्राउ गरिएको अध्यागमन विभागका निर्देशक टीकाराम ढकालले जानकारी दिनुभएको छ। कोर्नीले आफूलाई येशू क्रिस्टको सेवक हुँ भन्दै सार्वजनिक स्थानमा धर्म प्रसार गर्दै हिँडेको आरोप रहेको छ। उनले लगनखेल बस पार्क, जाउलाखेल र सुन्धारामा धर्म प्रसार गर्दै हिँडेको भेटिएपछि अध्यागमन विभागका निर्देशक टीकाराम ढकाल नेतृत्वको टोलीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बताइएको छ। सन् 2015 देखि नेपाल बस्दै आएका कोर्नी सुरुमा पर्यटन भिसामा प्रवेश गरेको पाइएको छ। त्यसपछि उनले बिजनेस भिसाको लागि आवेदन दिएको भेटिएको छ। व्यापार गर्न लगानी ल्याउन नसकेपछि अध्ययन भिसा लिएर उनले विश्वभाषा क्याम्पसमा अध्ययन समेत गरेको पाइएको छ। पछिल्लो समय ललितपुर महानगरपालिका 18 भैँसेपाटीमा उनले नेपालीहरूसँग मिलेर 4 तले घर भाडामा लिएर बाल गृह सञ्चालन गरेको समेत भेटिएको बताइएको छ। बाल गृहमा राखिएका 20 जना बालबालिकाहरूलाई कोर्नीको समूहले धर्म प्रसारमा लगाउने गरेको भेटिएको विभागका निर्देशक ढकालले जानकारी दिनुभएको छ। उनले ललितपुरमा कर्नी पब्लिसिङ हाउस समेत सञ्चालन गरेको भेटिएको जनाइएको छ। आर्थिक कमजोर भएका बच्चाहरूलाई ल्याएर बालगृहमा उनको समूहले क्रिस्चियन धर्म पढाउने गरेको सम्बन्धमा समेत अनुसन्धान भइरहेको निर्देशक ढकालले जानकारी दिनुभएको छ। रौतहट जिल्लाको माधव नारायण नगरपालिका वडा नम्बर 6 माधोपुरकी रुबी शाह हत्याकाण्डमा प्रमुख अभियुक्त लक्ष्मण पासवानले हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। आफ्नो शरीरमा आफै आगो लगाउनु पहिला 9 मिनेटको भिडियो सन्देशमा पासवानले रुबीको हत्या गरेको स्वीकार गरेको बताउँदै रुबीकी आमा नै प्रमुख दोषी रहेको आरोप समेत सो भिडियो मार्फत लगाइएको प्रहरीको भनाइरहेको छ। माधव नारायण नगरपालिका वडा नम्बर 6 स्थित खेतमा पासवानको जलेको शरीर प्रहरीले फेला पारेको थियो। उनले आफ्नो शरीरमा आफैले आगो लगाएर गम्भीर घाइते अवस्थामा रहेको बताइएको छ। उनले आफ्नो शरीरमा आगो लगाउनु अगाडि रुबीको हत्या आफैले गरेको बताइएको भिडियोको सन्देशलाई प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। रुबी शाह विगत केही समयदेखि गौरमा आफ्नी आमासँग बस्दै आएकी थिइन्। गत आइतबार सुटकेसभित्र उनको शव फेला परेको थियो। घटनाका मुख्य अभियुक्त लक्ष्मण पासवानले भिडियो सन्देशमा रुबीकी आमाकै कारण उनको हत्या गर्नुपर्ने स्वीकारेको बताइएको छ। उनले भिडियो सन्देशमा आफूले कसरी हत्या गरे भन्ने कुरा पनि नखुलाए पनि आफूहरूको प्रेमका कारण यो घटना भएको जिकिर गरेको प्रहरीको भनाइरहेको छ। आफ्नो शरीरमा आगो लगाई घाइते अवस्थामा पक्राउ परेका पासवानलाई गरुडा स्थित बेटर नेपाल हस्पिटलमा उपचार सम्भव भएपछि थप उपचारका लागि काठमाडौँ रेफर गरिएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। सरकारले उखु किसानलाई अनुदान बापतको रकम निकासा गरेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले 75 करोड 49 लाख 38,240 रुपैयाँ निकासा गरेको जनाएको छ। निकासा गरिएको रकम सम्बन्धित जिल्लाका कोषा तथा लेखा नियन्त्रणको कार्यालय मार्फत किसानको बैंक खातामा भुक्तानी हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। आजसम्म किसानको खातामा रकम पुग्ने सो मन्त्रालयले जनाएको छ। मन्त्री परिषदको बैठकले यसपटक उखु किसानलाई प्रति क्विन्टल 35 रुपैयाँ अनुदान उपलब्ध गराउने निर्णय गरे पनि प्राविधिक कारण जनाउँदै अर्थ मन्त्रालयले निकासा गर्न ढिलाइ गरेको थियो। उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। यसअघि उखु किसानले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान पाउँदै आएका थिए। आफूले उत्पादन गरेको उखु बिक्री बापत पाउनुपर्ने अनुदान रकम सरकारले घटाएर 50% मात्र दिएको भन्दै उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिने जनाएका छन्। यसैबीच आन्दोलनरत किसानसँग वार्ता गर्न सरकारले कृषि विभागका उपमहानिर्देशक ललन कुमार सिंह संयोजकत्वमा 4 सदस्यीय वार्ता समिति बनाएको छ। समिति उखु किसान र कृषि मन्त्रालयका प्रतिनिधिहरूबीच हिजो सामान्य छलफल भएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर भारतमा लगातारको वर्षा र त्यसपछिको बाढी पहिरोका कारण त्यहाँको जनजीवन प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। लगातार परेको पानीसँगै आएको बाढी र पहिरोबाट जम्मू क्षेत्रमा 8 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको बीबीसीले जनाएको छ। बाढी र पहिरोका कारण वैष्णोदेवी तथा शिवखोडी यात्रा समेत स्थगित गरिएको बीबीसीले जनाएको छ। कठारा मार्गमा मात्र 5 ज्यान मृत्यु भएको र 5 जनाको मृत्यु भएको र केही यात्रु घाइते भएको उल्लेख गरिएको छ। सेना र एनडीआरएफ का टोलीहरू राहत तथा उद्धार कार्य भइरहेको जनाइएको छ। डोडा जिल्लाका बाढीका कारण 3 जनाको ज्यान गएको छ भने जम्मू कटहरा सडक बन्द गरिनुका साथै 18वटा रेल सेवा रद्द गरिएको बताइएको छ। हिमाचल प्रदेशमा ब्यास नदी उफानिँदा चण्डीगढ मैनाली राजमार्गको ठूलो भाग बगाइएको बताइएको छ। कुल्लू, मनाली, काकडा र उनाका ठूलो क्षति पुगेको छ भने पर्यटकलाई अनावश्यक यात्रा नगर्न त्यहाँको सरकारले आग्रह गरिएको छ। यसैबीच पञ्जाब सरकारले अगस्त 27 तारिकदेखि अगस्त 30 तारिकसम्म विद्यालय बन्द गर्ने निर्णय समेत गरेको जनाइएको छ। अब खेल समाचार। भक्त राणा स्मृति बुद्धिचाल प्रतियोगिता हिजोदेखि काठमाडौँमा सुरु भएको छ। अखिल नेपाल बुद्धिचाल संघ र नेसनल स्पोर्ट्स एकाडेमीको आयोजनामा सुरु भएको 2 दिने प्रतियोगिताको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको हो। सो क्रममा अध्यक्ष प्रचण्डले भक्त राणा मगरलाई क्रान्तिकारी, इमान्दार र निष्ठावान योद्धाको रूपमा स्मरण गर्दै उहाँको त्याग र बलिदान सदैव नेपाली जनताको स्मृतिमा रहने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले जनयुद्धका क्रममा चेस खेलको विशेष महत्व रहेको समेत बताउनु भएको छ। उहाँले चेस प्रतियोगिता राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा नेपालीलाई चिनाउने अवसर भएको समेत उल्लेख गर्नुभएको छ। उहाँले खेलाडीहरूको उत्साहपूर्वक सहभागिता सराहना गर्दै आयोजकहरूको सम्भावित समस्या समाधानमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
खेल हो यो, बुद्धि विकासको निम्ति पनि र गतिशीलताको निम्ति। यहाँ अघि भनिए जस्तै यसमा पनि चालहरू जति चलिन्छन् त्यो लडाइँको मैदानमा दुश्मनसँग चालिने चालहरू जस्तै यहाँ पनि त्यस्तै चालहरू हुने हुनाले पनि हाम्रा योद्धाहरूमध्ये मैले थाहा पाएसम्म झन्डै 90% चाहिँ यो चेस बोकेरै हिँड्नुहुन्थ्यो। समय पाए कि त चेस खेल्न थालिहाल्नुहुन्थ्यो। यस अर्थमा जनयुद्ध र चेसको पनि गहिरो सम्बन्ध भयो र अहिले हामी त्यही जनयुद्ध र जनआन्दोलनको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
सो प्रतियोगितामा स्वदेशी र विदेशी गरी 200 जनाले भाग लिएको आयोजकले जनाएको छ। बुद्धिचाल प्रतियोगिताको पुरस्कार राशि 2,04,000 रुपियाँ रहेको समेत आयोजकले जनाएको छ। एन्फा U16 league अन्तर्गत भएको खेलमा मच्छिन्द्र फुटबल क्लबले प्लानिङ बोइज युनाइटेडलाई हराएको छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मच्छिन्द्रले प्लानिङ बोइजलाई 10-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ। खेलको 10औं मिनेटमा करणको गोल मार्फत मच्छिन्द्रले अग्रता लिएको थियो। गोविन्द विकेले खेलको 49, 56 र 63औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए भने विकास थापाले 66औं मिनेटमा टोलीका लागि पाँचौं गोल गरेका थिए। त्यसको 5 मिनेटपछि नै साइरस डंगोलले गोल गर्दा मच्छिन्द्रको अग्रता 6-0 मा पुगेको थियो। सुमन बम ठकुरीले 79 र 89 मिनेट तथा इन्जुरी समयमा गोल गर्दै ह्याट्रिक पूरा गरेपछि मच्छिन्द्रले 10-0 गोलको एकतर्फी जित निकालेको थियो। सो जितसँगै 15 खेलमा 30 अङ्क जोडेको मच्छिन्द्र तेस्रो स्थानमा उक्लिएको छ भने पराजित प्लानिङ बोइज समान खेलमा 10 अङ्कका साथ 12औं स्थानमा रहेको छ।
यो बराबरीसँग एनटिआरको 15 खेलमा 15 अङ्क छ भने सङ्कटाको 15 खेलमा 30 अङ्क रहेको छ। तेस्रो खेलमा चर्चवाइज युनाइटेडले एपीएफलाई 1-0 गोलले हराएको छ। यो खेलसँगै चर्चको 28 र एपीएफको 26 अङ्क रहेको जनाइएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विपिन जोशीको रिहाईका लागि राष्ट्रपति पौडेलद्वारा जोर्डनका राजा अब्दुल अल्लाहलाई पत्राचार। जोशीलाई हमासको कब्जाबाट मुक्त गरी स्वदेश फिर्ता गरिदिन आग्रह। एमालेको 10औं केन्द्रीय कमिटी बैठक स्थगित। अर्को बैठक भदौ 10 गते आह्वान गर्न तयारी गरेको प्रसार विभाग प्रमुख गौतमद्वारा जानकारी। कर्णाली प्रदेशको पूर्ण बैठकलाई माओवादी अध्यक्ष प्रचण्डद्वारा सम्बोधन। पार्टीमा अनुशासनहीनता बढ्दै गएको प्रति चिन्ता व्यक्त। लगातार वर्षाका कारण भारतको विभिन्न ठाउँमा जनधनको क्षति। वर्षाबाट 8को मृत्यु, कैयन घाइते। र भक्त राणा स्मृति बुद्धि चाल प्रतियोगिता काठमाडौँमा जारी। प्रतियोगितामा स्वदेशी र विदेशी गरी 200 जनाले सहभागी जनाएको आयोजकद्वारा जानकारी। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।